Hello guys, welcome back to my channel. आज चाहिँ म तरकारी बनाउनलाई तरकारी खोज्न डालो बोकेर जाँदैछु। Let's see के के भेटिन्छ है। Shout out to this beautiful काँक्रो गाइसहरू। सो यहाँ चाहिँ अम्बा फलाएर रहेछ है, दामी अम्बा। वाउ। यो डाँडामा चाहिँ फर्स्टमा यहाँ चाहिँ कस्तो दामी फर्सीको कट्टा रहेछ है। सो दामी। यो चाहिँ गहतको बिरुवा है, गहत पनि छ रहेछ यसपालि हाम्रो बारीमा, फल्ला जस्तो छ गहत। यो चाहिँ हाम्रो आँपको रुख है, यत्रो भएछ, कहिले ठुलो हुनु, कहिले फुल्नु, कहिले फल्नु। कस्तो दामी फुल फुलेर चाहिँ यहाँनिर चाहिँ। वाउ। यहाँ चाहिँ भर्खरै बोडीका फुलहरू फुल्दै रहेछन् है, फुल्ने क्रम जारी छ। अब यो 2-4 दिनमा कोसा पलाउँछ। यो चाहिँ बोडी टिप्नु पऱ्यो है। सो डालोमा हालेँ। ल यहाँ चाहिँ एउटा फर्सी कुहिएरै गएछ, हेर बिचरा। यहाँ चाहिँ एउटा सानो फर्सी चिच्चो लाग्दै रहेछ, यसलाई अलिक ठुलो भएपछि व्यवस्था गर्नुपर्छ है त। यहाँ चाहिँ अर्को फर्सी बाँदरले जुठो हालिदिएर यसरी कुहिएर गएछ। न पुरे खान्छ बाँदरले, न आफ्नो घर बनाउँछ न अर्काको घर बनाउनु दिन्छ भने हो रहेछ।
तरवारको धारमा हिँड्ने संकल्प गरिसकेपछि यस्ता सानातिना जङ्गली काँडाहरूसँग डराउनु हुँदैन।
र एउटै जङ्गलमा दुईवटा बाघ कहिले रहन सक्दैन।
यहाँ चाहिँ अर्को फर्सी रहेछ, पाक्न थाल्छ रहेछ, तर कुहिएको छ होला यो पनि सायद, त्यही पनि टिप्नु पर्यो यो फर्सी। ओ तेरी, ए कुहिसकेको रहेछ। यो चाहिँ फुल रहेछ फर्सीको है, यो पनि दामी हुन्छ टिप्नलाई। सो
झऱ्यो यसरी।
यो चाहिँ मुन्टा, यसरी आनन्दले आफ्नै बारीको बोडी टिप्न पनि मजा आउँदो रहेछ हौ। राम्रो सानो फर्सी। वाउ, यहाँ चाहिँ फर्सी पनि यत्रो ठुलो भइसकेको छ फलेर है। वाउ, दामी। यहाँ चाहिँ साग रहेछ, भर्खरै छरेको। सागभन्दा धेरै झार रहेछ फेरि। ल यो चाहिँ आफ्नै बारीको कट्टो टिप्नु पर्यो। कस्तो दामी हौ। ल तरकारी।
कभरे खुर्सानी है, चस्सै पिरो।
दामी इस्कुस फलाएको रहेछ है। टमाटरहरू फर्सी पनि के अरे इस्कुस पनि टिपियो।
रातो रातो खुर्सानी पिरो छ।
नहेर मलाई त्यसरी, माया बस्ला बेसरी।
खुर्सानी खान्छस् खुर्सानी? ल। फाइनली खुर्सानी पनि यसमा इस्कुस पनि ल्याएँ। यसमा चाहिँ करेला पनि भ्याइयो। यो चाहिँ राति गेडा है, तरकारीमा हाल्नु। अनि यो चाहिँ अचार बनाउनलाई राति गेडा। ल, आजको तरकारी रेडी भयो। अनि यो चाहिँ सलादको लागि काँक्रो। ल, यति रेडी भयो। यो चाहिँ आज बिहानको लागि तरकारी यति भेटियो है त। अब यसलाई केलाएर पकाउनु पर्छ।